सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा लगातार 3 दिनदेखि परेको हिमपातले डोटी, डडेलधुरा, बैतडी, बझाङ र बाजुरामा राजमार्ग अवरुद्ध भएका छन्। मंगलबारदेखि सुरु भएको भारी हिमपातले सडकमा बाक्लो हिउँ जमेकाले दशरथ चन्द राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा कैयन यात्रीहरू सडकमै अलपत्र परेका छन्।
खिचे।
हिजो रात त्यत्तिकै बितायो। अब यहाँ दाउरा पनि मिलेन, केही पनि मिलेन, त्यतै बसियो।
र 11 बजीदेखि हामी यो अनारखोलीमा बसिरहेको छौँ। रोडभरि हिउँ जमेको अवस्था छ। रातभरि यता आगो अथवा खानाको पनि कुनै पनि व्यवस्था हुन सकेन। सबै पसलहरू बन्द थियो। रातभरि चिसोमा कठ्याङ्ग्रिएर एकदमै अप्ठ्यारो स्थिति छ।
हावाहुरी र हिमपातले बैतडी, बझाङ लगायतका जिल्लाहरूमा विगत 4 दिनदेखि विद्युत र सञ्चार सेवा समेत अवरुद्ध छ। हावाहुरी र हिमपातले बैतडीको खोड्पे र अनारखोली क्षेत्रमा 33 केभी राष्ट्रिय प्रसारण लाइनमा रहेका तारहरू टुटेकाले विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले जनाएको छ। कतिपय स्थानमा बाटो चिप्लो हुँदा सवारी दुर्घटना भइरहेको छ। यता हावाहुरी र हिमपातले पहाडी जनजीवन कष्टकर भइरहेका बेला सम्बन्धित निकाय भने मौन बसिरहेका छन्। कसैले सडक खुलाउन वास्ता नगरेको एक आन्तरिक पर्यटकले गुनासो समेत गरेका छन्।
मैले स्थानीय सरकारका एक दुईजना मानिसहरूसँग कुरा गरेको थिएँ, सचिव लेभलसँगै मान्छेसँग कुरा गरेको थिएँ। अब हुन्छ हुन्छ मात्र भन्नुभयो, अहिलेसम्म त्यस्तो केही अहिलेसम्म कोही पनि आएको छैन अहिलेसम्म।
कोही आए यतातिरबाट के भन्नुहुन्छ यसमा?
यो भनेको लाचारता हो। यो प्रदेश सरकारका यो नीति योजनामा छन् कि छैनन्? अब यो हामी चाहिँ घुम्न आएको मान्छेलाई अलिकति रेस्क्यु गर्ने, अलिकति होइन मान्छेलाई आऊ जाऊ गर्न सहज बनाउने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्ने हो। सरकार यति स्ट्रङ हुनुपर्ने, उसमा चाहिँ हामी चाहिँ अहिले अल्पत्र रोडमै छौँ, 18 घन्टा भइसक्यो।
यस ठाउँहरूमा प्रत्येक वर्ष हिउँका कारण सडकहरू अवरुद्ध हुने गरेको छ। तर सम्बन्धित निकायले पूर्व तयारी नगर्दा यात्रुले सधैँ समस्या भोग्नु परेको स्थानीयहरूको गुनासो छ।
सुदूरपश्चिमको पहाडी जिल्लामा वर्षेनी यसरी हिमपात परेपछि सडक अवरुद्ध हुने गरेको छ, तर यसलाई दिगो व्यवस्थापन र दिगो समस्या समाधानका लागि कुनै पनि पहल गर्न सकेको छैन। क्यामेरामा पदम भट्टका साथ श्रवण देउबा, डडेलधुरा, अनारखोली।